आज चाहिँ म पेटीकोट सिलाउन गइरहेको छु। अब म चाहिँ कपडा किन्न जान्छु। अब यस्तो पानी परिरहेको छ।
यो दुईटा एउटै साइजको काटेको कि कसो? एउटा यो साइज हो।
बिस्तारै बिस्तारै गेसाङ। इटालियन भन्ने थाहा छैन? 9.5, 9.5, 9 र 10को आधी। काट्दे अब।
तपाईँको छोरै स्नाइपर हो।
काट्दे अब। यहाँ मुनि थिची पठाइस्? के भयो?
यो अफ गर्नु छैन, झन्डै हात गयो। यसरी गर्नु।
अनि किन थिचेको त त्यहाँनिर?
यो यता यता यस्तो। अनि यो खुट्टामा टाल्नुको तरिका स्मार्ट। ल।
नबङ्गाए छेउछेउमा। भित्र भन्नु छिटो। उठेको थिएँ, दुध दुहेको थिएँ, सुत्यो। अब त्यो भएर रातभरि नसुत्ने भयो।
किन सिप सिक्नु भएको रे?
ठुलो भएर पैसा कमाउनु सकेन भने बुढीले छोड्छ भन्छ।
कसले भन्यो यस्तो कुरा? कसले सिकायो?
मलाई आफ्नै मनले।
हो र? अनि त्यही भएर अहिले नि सिक्नु भएको? ए।
अनि ठुलो भएर डर्रो पैसा कमाउँछु अनि अमिर हुन्छु।
अनि?
अनि आमा बुवालाई पाल्छु।
आ?
आमा बुवा।
हो।
पालेन भने आमा बुवालाई पालेको होइन हामीलाई। जान्छ कि यो चाहिँ अगाडि यस्तो गर भने यो ब्याक हुन्छ, यो ब्याक होइन, अनि यो गर भने अगाडि जान्छ।
कुन त कुनै? उचाल्ने पो त त्यो त।
हँ?
उचाल्ने पो त।
ए
रिभर्स त यो थिच्नुपर्छ।
ए लामो भइसक्यो। अब हामी चाहिँ यसलाई साथीहरू रिस्की पनि ल्याउनु पर्छ। रिस्की भनेको थाहा छ तपाईँहरूलाई? बनाएकै अहिले चाहिँ यहाँनिर सिलाउनु बाँकी छ। अनि यो चाहिँ फिक्स हुन्छ। जस्तै कि मेरो मम्मीले लाउनु पनि सक्नुहुन्छ। मलाई चाहिँ यति यहाँसम्म आउँछ।
गएको छैन।
होइन क्या, यो हुन्छ।
बाहिर निकाल, सिलाएर बाहिर।
हेलो साथीहरू, यो चाहिँ म पेटीकोट सिलाउँदैछु। मेरो युट्युब च्यानलमा हेर्नुहोस् अनि सिक्नुहोस्। यो चाहिँ मलाई बनाउन अलिक टाइम लाग्छ। वाउ, कस्तो राम्रो राम्रो छ नि गाइज। साथीहरू, अलिक राम्रो सिलाउँदैछु। म चाहिँ 10 वर्ष पुगेँ अनि मम्मीले चाहिँ मलाई 6 कक्षा दिनुहुन्छ भनेर म चाहिँ ठुलो भएर पैसा कमाउँछु। अहिले चाहिँ यो मेरो बिजनेस हो। यो चाहिँ म बिजनेसमा के गर्छु भने जस्तै कि म कहाँ कहाँ जान्छु। चाहिँ 10 वर्ष थिएँ अनि म चाहिँ अलिक पैसा कमाएँ भने, पैसा कमाएन भने बे गर भने बुढीले छोड्छ भन्नुहुन्छ।